हेलो साथीहरू, आज चाहिँ मैले अलिकति चिकनको मासु लिएको छु अनि यसलाई चाहिँ मजाले फ्राई गरेर खाने। अब यसलाई चाहिँ अब म पहिला म्यारिनेट गर्ने आफ्नै पारामा, अनि मजाले म्यारिनेट गरेर राखेर यसलाई चाहिँ फ्राई गरेर खानुपर्छ। र भिडियो हेर्दै गर्नुहोला के कसो हुन्छ। यसलाई चाहिँ पहिला अलिकति अदुवा लसुन लाउँछु। अदुवा लसुन लगाएँ, नुन लगाइदिएँ। पहिला म यसलाई मुसिहाल्छु अदुवा लसुन र यो लगाएर। यसमा चाहिँ अलिकति आँटा पनि लाउनुपर्छ अरे, यो चाहिँ मलाई भतिस्नेले सिकाएको। यति लाउँछु बेसी
अलिकति हाल्नु न।
भयो, बेसी हुन्छ। बेटर टेस्टको लागि अलिकति हुचिङ एउटा अन्डा पनि। खासै फुड कलर भए दामी ए यो चाहिँ कर्नफ्लोर हालेको मैले, फुड कलर भए दामी हुन्थ्यो ल, तर फुड कलर छैन।
हर्दी हाल्नु न, अलिकति हर्दी हाल्नु। त्यो अर्को छ, अर्को छैन।
त्यो हर्दी हालिदिनुहोस् त, खोलिन्छ हौ त्यो। फुड कलर हालिन र चाहिँ यसमा चाहिँ म अलिकति सोया सस हालिदिन्छु, तर यसले चाहिँ यति मात्रै हालिदिन्छु। यसको कलर आउँदैन जस्तो लागेर अलिकति हर्दी पनि हालिदिनु पर्यो। अब यसलाई चाहिँ एकछिन यस्तो भयो हेर्नुहोस्, अनि यसलाई चाहिँ अब एकछिन छोडिदिनुपर्छ एक घन्टा जति। त्यस पछाडि चाहिँ म फ्राई गर्छु, त्यस पछाडि चाहिँ यो रेडी हुन्छ। साथीहरू, अब चाहिँ यो
म्यारिनेट गरेको यस्तो भयो। अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ।
यो चाहिँ अलिक ठुलो छ, यसमा चाहिँ म लाउँछु।
हेर्नुहोस् साथीहरू, यो चाहिँ के होला? यसको चाहिँ म अचार बनाउँछु। यो चाहिँ सिलटिम्बुर हो, तर कलिलो रहेछ यो। अनि यसको र रामभेँडाको अचार बनाउने। मेरो अचार चाहिँ रेडी भयो। मिठो बनायो। ल है, खाना आँटेको है। टेस्टी भएछ। र मेरो आजको चिकन रेसिपीको भिडियो यहीँ एन्ड गर्छु। हजुरहरूलाई मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई। अब अर्को यस्तै भिडियोमा भेटौँला।